यतिखेर सिद्धलेक गाउँपालिका वडा नम्बर 6 मा चाहिँ हाम्रा ससुराली सुरेन्द्र मगर हुनुहुन्छ। उहाँको प्यानलको विजय भएको छ। एकदमै धुमधाम साथ विजय जुलुस मनाइरहनु भएको छ। म तपाईँहरूलाई यो भिडियो लिइराखेको छु। उहाँहरू चाहिँ यस अर्थमा म लिँदैछु। उहाँहरू मेरो ससुराली पनि पर्नुहुन्छ सबै। ससुराली पनि त्यसै माथिमा आफ्नो मगर जातिको जित हुँदाखेरि सायद म खुसी नहुने भन्ने कुरै भएन। एकदमै उत्कृष्ट मान्छे, राम्रो मान्छे, टिचर मान्छे होइन, जनताले मन पराउनु भएको व्यक्ति। योपालि चुनाव पक्कै पनि व्यक्ति छान्ने काम चाहिँ राम्रो भएको देख्छु म। हाम्रो गजुरी लगायत सिद्धलेक, हाम्रो धादिङ जिल्लामा लगायत हाम्रो विभिन्न देशहरूमा पनि व्यक्ति छान्ने काम चाहिँ राम्रो भएको छ। काठमाडौँमा तपाईँहरूले देख्नु भएको छ, बालेन, चितवनमा रेणु दाहाल, राम्रो काम गर्ने मान्छेलाई जहिले पनि welcome, नराम्रो काम गर्ने भ्रष्टाचारीलाई अब यो जनताले सधैँ सहेर बस्दैन भन्ने प्रमाणित गरिसकेको छ। यतिखेर बाजागाजा धुमधाम साथ, धुमधामका साथ रमाइलोसँग उहाँहरूले विजय जुलुस मनाइराख्नु भएको छ। यतिखेर सुरेन्द्र मगरको होल युनिट यतिखेर गाडीमा अस्ति विजय जुलुस मनाउँदै सबैलाई आशीर्वाद दिँदै अगाडि बढिराख्नु भएको छ। म यतिखेर यो गजुरी 2 बिहानी पम्प पेट्रोल पम्प अगाडि भिडियो लिने प्रयास गरिराखेको छु। राम्रो होला नराम्रो होला त्यो त गल्ती कमी कमजोरी भयो भने माफ गरिदिनु होला। यहाँ हाम्रो भाइ एकदम खुसीका साथ सूर्य चिन्ह बोकेर अगाडि बढिराख्नु भएको छ। हुन त मैले मोमोको डल्ला काट्ने बेलामा यो देशैभरि पहिलो पार्टी सूर्य चिन्ह बन्छ भनेर मैले त्यतिखेर निर्णय गरेका थिएँ। मैले पनि अफसोस डल्ला काट्ने क्रममा चाहिँ जुन डल्ला अन्तिम पर्छ त्यो डल्ला अन्तिम पर्ने चाहिँ के भन्छ यो देशको पहिलो पार्टी बन्छ भन्ने एउटा सानो भिडियो क्लिप्स टिकटकमा राखेको थिएँ। तर मेरो विचारमा पहिलो पार्टी सायद करिब करिब यो चुनावबाट चाहिँ नबन्ने निश्चित भएको छ। उहाँहरू सायद व्यक्ति छान्ने प्रक्रियाले पनि हुनसक्छ। अर्को चुनावमा चाहिँ करिब करिब नेकपा एमाले पहिलो पार्टी बन्ने निश्चित जस्तै देखिएको छ। मेरो आफ्नै विचारमा तपाईँहरूको भनाइ के छ तपाईँलाई त्यतिखेर नै बताउनु होला भन्दै अब सर्टकटमा म पनि भिडियो बन्द गर्ने तयारीमा छु। अब यतिखेर हाम्रोलाई भन्दा राम्रो मान्छे व्यक्ति छान्ने काम राम्रो भयो जस्तो लाग्छ मेरो विचारमा। तपाईँहरूलाई के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। यदि मैले यसो भनिरहँदाखेरि गल्ती कमी कमजोरी मबाट भएको छ भने माफ गरिदिनु होला भन्दै म अब यो भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।